सायद गुरुआमाको पिक्चर त अब अनेक ठाउँबाट पनि लिएर पनि बाहिरिन सकिन्छ। गुरुआमा हजुरको तस्बिर हामीले सजाएर राखेको छौँ।
जन्म भइसक्नु भएको छ उहाँ। अब अहिले अलि यकिन चाहिँ पुरा यो भन्न सकिँदैन।
हजुरलाई खेलाउँछ पनि हामी सानो बाल गुरु हजुरलाई देखिन्छ।
देख्नुपर्छ हजुरले।
दर्शकवृन्द, हामी यति बेला अब रामबहादुर बम्जन यहाँ आउँदा बस्ने आश्रमतर्फ जाँदैछौँ। आश्रममा जानुभन्दा अगाडि यहाँ तारबार जस्तै चाहिँ बाँसको बार लगाइएको छ। यहाँ अनुमति लिएर मात्रै भित्र छिर्न पाइन्छ। यो चाहिँ कस्तो छ, यहाँ आउने मान्छेहरूलाई चाहिँ यो प्रवेश निषेध गरिएको छ यहाँ तलतिरै होइन? कस्तो अवस्थामा चाहिँ जान पाइन्छ, कस्तो अवस्थामा जान पाइँदैन?
यो महासम्बोधि धर्मसङ्घ गुरु हजुरको विराजमान हुने काजुपा एरिया हो। यस एरियामा हामी शिष्यभन्दा बाहेक अरू कोही पनि प्रवेश गर्न पाउनुहुने छैन र यसमा कुनै विशेष व्यक्ति कार्य समितिहरू उहाँहरू भयो भने गुरु हजुरबाट जुन तलबाट अनुमति हुन्छ तब मात्रै प्रवेश गर्न पाइन्छ।
जस्तो उहाँ कहिले आउनुभएको थियो यहाँ बस्नलाई? एकदम सुन्दर ठाउँ रहेछ, बगैँचाहरू फुलहरू रहेछन्। कहिले अन्तिमचोटि चाहिँ कहिले आउनुभएको थियो यहाँ बस्न?
गुरु हजुर अन्तिमचोटि हिजो अस्ति मङ्सिर 3 गते गुरु हजुर पाल्नुभयो, केही समय विराजमान हुनुभयो, त्यसपछि फेरि सिन्धुलीतर्फ प्रस्थान हुनुभयो।
यहाँ आउँदा गाडीमा आउनुहुन्छ कि केमा आउनुहुन्छ?
गुरु हजुर गाडीमा विराजमान हुनुहुन्छ, गाडीमै पाल्नुहुन्छ।
ए, कतिपयले चाहिँ उड्ने घोडा छ, उड्ने घोडामा आउनुहुन्छ भन्नुहुन्छ नि।
यो मेरो आँखाले प्रत्यक्ष देखाएको छैन भन्नेले त संसारमा जे पनि भन्न सकिन्छ होइन, त्यो असम्भव पनि जस्तो पनि देखिन्छ। यो संसारको एउटा भ्रम पनि हो। यो घोडा जहिले दुई चार खुट्टा टेकेर हिँड्ने हजुर, यो घोडा उड्दैन, पङ्खा हुने पन्छी मात्रै उड्छ। अब त्यसलाई बोध गर्नु संसारले।
हो, जस्तो एउटा घोडा छ यहाँ, सेतो घोडा रहेछ, उहाँ सेतो घोडा मात्रै चढ्नुहुन्छ?
मेरो अहिलेसम्म प्रत्यक्ष आँखाले गुरु हजुर घोडामा विराजमान भएर सवारी हुनुभएको देखाएको छैन, किनभने नदेखाएको कुरालाई मैले नदेखेकै भन्नुपर्ने हुन्छ।
हस्, कुराकानी गरिदिनु भयो। अब हामी माथि घरमा गएर चाहिँ सबै कुराहरू हेर्छौँ। यो खोलिदिन मिल्छ?
हुन्छ, ठिकै छ। तपाईँ पत्रकारले अब रिक्वेस्ट गर्नुभयो, त्यसको लागि हुन्छ म खोलिदिन्छु।
हस्
अनि ठिकै छ। र एउटा कुरा अनुमति, हामीले काजुब्बाभन्दा भित्र कसैलाई पनि प्रवेश गराउने छैन। जस तपाईँहरूले सक्नुहुन्छ आँगनमा बसेर मात्रै यताउता हेर्नलाई।
हस्।
हस् त मैत्री मामा।
अब हामी घरतर्फ जाँदैछौँ। काजप्पा भनेको चाहिँ भित्र चाहिँ जान पाइँदैन।
काजुप्पाभित्र गुरु हजुर विराजमान हुने हो, गुरु हजुरको ध्यान पूजापाठ गर्ने ठाउँ हो, त्यसलाई हामी कोही पनि जाँदैनौँ।
ए, केही मिडियाहरूमा चाहिँ भित्र गएर तस्बिरहरू पनि देखियो होइन?
हामी कुनै
ती तस्बिरहरू चाहिँ काजुप्पा भित्रका हुन् कि बाहिरका हुन्?
सम्भव अस्ति उहाँले जबरजस्ती गर्नुभयो, त्यसमा म बाध्यता भएर पनि मैले गुरु हजुरको नियमलाई तोडेर जबरजस्ती गराउनु भयो उहाँहरूले, त्यसरी खिचेँ।
ए, जस्तो चाहिँ अगाडि आएका तस्बिरहरू देखिएका चाहिँ अनुमति नहुँदा नहुँदै खिचिएका तस्बिरहरू हुन्?
अब माथिबाट कुनै अनुमति थिएन, जबरजस्तीमा खिचेको भन्नुपर्छ। अब
ए, भनेपछि हामी आँगनभन्दा यो बाहिरभन्दा चाहिँ भित्र छिर्न पाउँदैनौँ।
हजुर गुरु हजुरको काजुपाभित्र चाहिँ प्रवेश गर्न पाउनुहुने छैन।
निकै सुन्दर घर रहेछ। तपाईँ चाहिँ कहिलेबाट हुनुहुन्छ यहाँ?
म 2073 सालदेखि।
2073 सालबाट। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो घर सानो सुन्दर चिटिक्क परेको घर छ। यहाँ चाहिँ रामबहादुर बम्जनज्यू चाहिँ यहाँ आउँदा बस्ने घर रहेछ। यहाँभन्दा भित्र हामीलाई प्रवेश निषेध छ, यहाँभन्दा छिर्न पाइँदैन। यो देखिएको दृश्य कस्तो लाग्छ कृपया तपाईँले हेर्नुहोला। सोलर सेट पनि जडान गरिएको रहेछ। यो यताको साइडको घर अनि उताको साइडको घर दुईटा छ, यसको बारेमा थोरै भनिदिनु न।
यता गुरु हजुर विराजमान हुनुहुने काजुप्पा, यो गुरु हजुरको किचन।
त्यो चाहिँ किचन।
हजुर।
यहाँ तपाईँहरू हुनुहुन्छ, खाना चाहिँ उहाँ आउँदा खाना कसले बनाउँछ?
हामी शिष्यहरू आफैले तयार गर्छौँ,
शिष्यहरूले। यहाँ आनीहरूलाई आउन निषेध गरिएको छ कि उहाँहरू पनि आउनुहुन्छ?
उहाँहरू पनि समय र आवश्यक अनुसार आउनुहुन्छ।
आउनुहुन्छ। जस्तो केही आरोपहरू चाहिँ यही घरमा हुँदा पनि आरोपहरू भयो भन्ने कुरा आएको छ, यो विषयमा थोरै प्रश्न पारिदिनु न।
यो घरमा हुने बेला आरोप प्रत्यारोप भने मलाई यस विषयमा केही पनि थाहा छैन।
केही थाहा छैन। जस्तो पछिल्लो समय आरोपहरू आइरहेका छन् नि, त्यो विषयमा तपाईँ जानकार हुनुहुन्छ?
पछिल्लो समयको आरोपहरूको बारेमा मलाई केही पनि थाहा छैन, किनभने हामी सन्यासी हो, सन्यासी जीवनभित्र रहन्छ, कम्पाउन्डभन्दा बाहिर कुरा अब हामीलाई केही पनि थाहा हुँदैन।
तपाईँको नाम चाहिँ?
मेरो नाम एम्पो।
एम्फो।
हजुर।
तपाईँको घर?
मेरो घर सर्लाही।
सर्लाही। यहाँ कति वर्ष अगाडिदेखि बस्दै हुनुहुन्छ? युवा अवस्थामा हुनुहुन्छ, कति भयो यहाँ आउनु भएको?
73 साल।
73 सालमा आउनुभयो। तपाईँहरू दुईजना सँगै आउनुभएको?
हजुर।
यहाँ चाहिँ के को लागि आउनुभयो तपाईँ?
हामी धर्म गर्न आएको।
धर्म गर्न आउनुभएको। अनि घर परिवारमा चाहिँ पढ्नुपर्ने उमेरमा, छोरोले चाहिँ प्रगति गर्ने उमेरमा धर्म गर्न जान्छु भन्दा के भन्नुभयो परिवारमा?
के पनि भन्नु भएन।
के भन्नु भएन। यहाँ तपाईँ के गर्नुहुन्छ दिउँसोको समयमा के गर्नुहुन्छ?
उयो आफ्नो अध्ययन गर्छु।
अध्ययन गर्नुहुन्छ। हस्, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद।
कस्तो आनन्द आउँदो।
नमस्कार, हामी यति बेला सर्लाही आश्रममा आइसकेका छौँ। गुरु रामबहादुर बम्जन बस्ने यो कुटी घर तपाईँले कसरी बुझ्नुहुन्छ, यो ठाउँमा आइसकेका छौँ र हामी यहाँ तिनजना सन्यासी गुरु हुनुहुन्छ र एकजना महात्मा के गुरु हुनुहुन्छ। यो मलाई पनि त्यति थाहा छैन, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। हामी विभिन्न कुराकानी गर्नेछौँ यो घरको बारेमा र यो आश्रमभित्रको बारेमा। हजुरलाई स्वागत छ।
हजुर,
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम निवाङ, भौतिक नाम शिवराज।
अनि अहिले चाहिँ तपाईँ यो कपडा कलरको ड्रेस लगाउनु भएको छ, तपाईँ चाहिँ कुन गुरु आत्मा के भन्नुहुन्छ नि तपाईँहरूको भाषामा?
अब हाम्रो चाहिँ उहाँहरूको निलो ड्रेस चाहिँ उहाँ गुरुमार्ग गुरु हुनुहुन्छ। अब हाम्रो चाहिँ पद महामात्मा गुरु
तपाईँ अलिकति उहाँहरूभन्दा सिनियर?
नै तल्लो, उहाँहरू माथि सिनियर हुनुहुन्छ, उहाँको मुनिबाट चाहिँ।
ए हजुरको शुभ नाम?
मेरो नाम, घरको नाम अभिषेक थिङ, गुरुले राख्नुभएको नाम एम्पो।
हजुरको?
म इम्पा गुरु मार्ग गुरु।
अनि तपाईँको पहिलाको नाम?
सांसारिक नाम मेरो तिलकबहादुर घिसिङ, सांसारिक नाम।
हजुर हजुर। अनि हामी यति बेला गुरुको आश्रमको कम्पाउन्डभित्र आइसकेका छौँ। हामीले यो ठाउँमा आउनलाई तपाईँसित धेरै रिक्वेस्ट गरेका छौँ, किनकि प्रवेश निषेध गरिएको क्षेत्र हो। हामी यो क्षेत्रभित्र आएका छौँ। यसको बारेमा अलिकति तपाईँले केही बताइदिनुहोस् न, अलिकति तपाईँले यो ठाउँको एरियाको यो घरको बारेमा।
यो एरिया विशेष अब यस कम्पाउन्ड बोधिसर्व धर्मसँग कम्पाउन्डभित्रको पनि विशेष केन्द्रबिन्दु पनि भनिन्छ। अब गुरु हजुर विराजमान हुनुभएको स्थान र काजुपा स्थान हो यो। गुरु हजुर काजुपा पनि भनिन्छ हामी। र गुरु हजुर विराजमान हुनुभएको हुनाले यसलाई चाहिँ हामी कोही कसैलाई पनि गुरु हजुरको अनुमति बिना कसैलाई प्रवेश पनि गराइँदैन।
कता कता पछिल्लो समयमा गुरु रामबहादुर बम्जनको श्रीमती मिडियामा आउनुभयो भन्ने अनि उहाँका फोटासहित पनि केही बाहिरिएका छन्। विभिन्न सञ्चार माध्यममा हामी देख्न सक्छौँ कि हामीले त्यो हेर्न, हामीले त्यो उहाँको गुरु आमा, गुरुको श्रीमती छोराको फोटो हेर्न, तस्बिर हेर्न पाउने अवस्था के कस्तो छ?
अहिले हजुरहरूले अब यो कुनै पनि पाउनुहुने छैन, किनभने गुरु हजुरबाट आज्ञा पनि नभएको हुनाले म एउटा गुरु हजुरको शिष्य भएको नाताले गर्दाखेरि मैले हजुरहरूलाई देखाउन सक्दिनँ पनि।
ठिकै छ, तपाईँले देखाउन सक्दिनँ भन्नुभयो। हामी एकदम शान्त बनाएर हामी त्यो हामीले अरू नै च्यानल, अरू नै पत्र पत्रिकामा देखिसकेका छौँ। तपाईँले यहाँभन्दा अगाडि गुरुको श्रीमतीलाई चाहिँ के भनिन्छ?
गुरुआमा भनेर सम्बोधन गरिन्छौँ हामी।
गुरु आमा भनेर सम्बोधन गरिन्छ है। उहाँको चाहिँ तस्बिर बाहिरिएको छ। तपाईँ यहीँबाट बाहिरिएको हो अथवा कुनै बाहिरको ठाउँबाट बाहिरिएको? बाहिर
सायद गुरुआमाको पिक्चर त अब अनेक ठाउँबाट पनि लिएर पनि बाहिरिन सकिन्छ, अब यहीँबाट मात्रै लिएको भन्ने पनि कुनै कुनै प्रुफहरू छैन नि त।
तर गुरु आमाको तस्बिरहरू बाहिर हामी धेरै आश्रमभित्र गयौँ, कहीँ देख्न सकिएन। यहाँ चाहिँ छ भन्ने कुरो हामीले बुझ्नमा आएको।
आश्रमभित्र त गुरु गुरुआमाहरूको तस्बिर सजाउनु त त्यो त हामी चेलाहरूको स्वाभाविक
जहाँ पनि हुन्छ है। हजुर, होइन, गुरु प्लस गुरु आमाको तस्बिर सिन्धुली आश्रममा पनि हामीले देख्न सकेनौँ गुरु आमाको तस्बिर, तर यहाँ चाहिँ छ भन्ने हामीले बुझेको। के यहाँ चाहिँ राख्नु भएको छ तपाईँहरूले?
गुरुआमा हजुरको तस्बिर हामीले सजाएर राखेको छौँ।
हजुर, भनेपछि यो भन्नुभन्दा अगाडि धेरै दर्शकलाई थाहा नहुन सक्छ रामबहादुर बम्जनको विवाह भएको छ कि छैन भन्ने कुरो धेरैले जान्नुभएको छैन। तपाईँले नै भनिदिनुहोस्, उहाँको चाहिँ विवाह कति अगाडि कुन सालमा भयो?
यसको बारेमा मलाई कुनै पनि जानकारी छैन।
तपाईँलाई थाहा छैन? हजुरलाई थाहा छ?
हजुर, यो विवाह भएको चाहिँ अहिले 70 71 साल
71 सालमा विवाह भयो।
हजुर,
उहाँको सानो गुरुको पनि जन्म भइसकेको छ भन्ने कुरा सुनेको छ, यो बारेमा तपाईँलाई कतिको थाहा छ?
जन्म भइसक्नु भएको छ उहाँ। अब अहिले अलि यकिन चाहिँ पुरा यो भन्न सकिँदैन। मेरो एउटा रोग छ, बिर्सिने रोग भएको हुनाले उहाँ चाहिँ अब अहिले बाल अवस्थामा हुनुहुन्छ। उहाँको चाहिँ अहिले लगभग 3 वर्षको उमेर जस्तो होला कि जस्तो लाग्छ।
तपाईँले देख्नुभएको छ सानो गुरुलाई?
बालगुरुलाई हामीले देखेको छैन, गुरु हजुरको दर्शन पनि लिन्छौँ हामी, गुरु हजुरलाई खेलाउँछ पनि हामी सानो बालगुरु हजुरलाई देखिन्छ, देख्नु भएको छ, देखाएको छु।
ए देख्नुभएको छ हजुरले? सानो गुरुले खेलाउँछु भन्नुभयो, कस्तो जस्तै राम गुरुको जस्तै व्यवहार गर्नुहुन्छ अथवा अलिकति डिफ्रेन्ट फरक किसिमको व्यवहार गर्नुहुन्छ गुरुले? सानो गुरु बाल गुरुले?
गुरु परमात्मा गुरु हो, परमात्मा गुरुहरूको स्वभाव के हुन्छ? शान्तशील स्वभाव, संसारको जगत प्राणीको उद्धार गर्ने खालको शीलहरू हुनुहुन्छ, एकदम शान्तशील स्वभावको हुनुहुन्छ उहाँ हजुर पनि।
ए अहिले पनि बाल गुरु पनि त्यस्तै शान्त स्वभावको हुन्छ? ए हामीले कता कता सुनेको उहाँले कोही मान्छे चप्पल लाएर आयो भनी उहाँले दर्शन दिनुहुन्न भन्ने पनि सुनेको छ, यसबारेमा नि तपाईँ अलिकति नजिक हुनुहुन्छ, बताइदिनुहोस् न।
त्यो समय र परिस्थिति अनुसारको कुरा हो। त्यो भक्तजनहरू र सङ्घ भक्त अनुयायीहरूले चाहिँ अब स्वयं परमात्मा गुरुको दर्शन गर्न जाने क्रममा आफूमा चप्पल जुत्ता छालाजन्य पदार्थहरू हुनु र लगाउनु हुन्न भन्ने कुरो त्यो आफैमा बोध हुनुपर्ने कुरा पनि हो। गुरुहरूले त कसै कोही अब कोही त्यस्तै खालको चिजहरू लगाएर आउँछ भने त अब नआउनुहोस्, दर्शन नथाप्नुहोस् त कुनै पनि गुरुहरूले भन्नुहुन्न।
जस्तै गुरुमा जस्तै सानो बाल गुरुमा नि त्यस्तै अलौकिक शक्तिहरू अहिले आइसकेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो अहिलेसम्म मैले देखेको छैन, नदेखेको कुरालाई देख्यो भन्न मिल्दैन।
हामीले सुने अनुसार सानो गुरु काखमा हुँदा पनि तर मान्छेले खुट्टामा चप्पल लगायो कि लगाएको छैन भन्ने कुरो देख्न सकिँदैन। उहाँले चप्पल लगाएको मान्छेलाई छुट्टै ऊ भेट्नुहुन्न भन्ने पनि हामीले सुनेका थियौँ र यो बारेमा नि तपाईँसित केही तपाईँलाई थाहा भएन?
त्यो यसको विशेषमा म कुनै पनि मैले नदेखेको कुरो, मैले नपरेको, मैले बोध नगरेको कुरोलाई मैले यो हो भन्ने एक्ज्याक्टली गर्न सकिँदैन।
सकिँदैन है। अनि भित्र चाहिँ गुरुको तस्बिरहरू छ अथवा के छ भित्रको बारेमा पनि केही बताइदिनुहोस् न यहाँ।
भित्र गुरुहरूको तस्बिर राखेर हामी पूजापाठ गरिन्छ। पूजापाठ र पूजा गर्ने अब गुरुको तस्बिर त राख्नुपर्ने हुन्छ, गुरुको तस्बिर राखेर पूजापाठ गरिन्छ हामी भित्र।
हजुर, अरू त्यहाँभित्र जस्तै बस्न त्यहाँ सुत्न पाउँदैन।
अनि हामी भित्र कोही पनि सुत्ने बस्ने हुन्न। हामी पूजा गर्न जान्छौँ बिहान, बेलुका पानी छेपाहरू उठाउँछौँ हामी, त्यसपछि बन्द गर्छौँ, सरसफाइ गर्छौँ, राख्छौँ।
जस्तै तपाईँले सन्यासी गुरु भनिसक्नुभयो, के छ तपाईँ अब पछिल्लो समयमा यहाँबाट यो तपाईँले ध्यान प्राप्त गरिसकेपछि ज्ञान प्राप्त गरिसकेपछि पछि आफ्नो व्यक्तिगत जीवन जिउन पाइन्छ कि पाइँदैन?
धर्मको नियम विपरीत गर्न मिल्दैन हजुर, धर्मको सिद्धान्तमा रहनुपर्ने हुन्छ।
ए भनेपछि अब तपाईँ हरेक चिज आफ्नो घर परिवार अब भनौँ न वैवाहिक जीवन सम्पूर्ण त्यागेर, विवाह त गर्नुभएको छैन तर त्यो चिज सब त्यागेर यहाँ बसिरहनु भएको छ तपाईँहरू।
हो।
तपाईँ जस्तै म सबै चिज त्यागेर अब मलाई केही पनि चाहिँदैन भनेर बस्नुभएको हो कि तपाईँ एउटा बाल उमेरमा केही थाहा नभइकन केही नबुझिकन बस्नुभएको? अलिकति म तपाईँ सानो भएको भएर सोधेको, सबै कुरा बुझेर।
बुझेर। हजुर।
तपाईँ के के कुरा या यो धर्ममा केन्द्रित हुनुभन्दा अगाडि के के कुराहरू बुझेर चाहिँ यो धर्ममा आउनुभयो?
गुरु सत्य हो भनेर।
जस्तै तपाईँ जस्ता र हामी जस्ता युवाहरू पनि तपाईँको कुराबाट प्रेरित हुनुभयो भने उहाँ पनि धेरै कुरोहरू आउन सक्नुहुन्छ। उहाँहरूको लागि तपाईँले कसरी यो बुझाउन सक्नुहुन्छ भन्ने मेरो
बोध भएर।
बोध भएर।
हजुर।
हस्, हामीसँग छोटो समय मिलाइदिनु भयो र यहाँ यो निषेधित क्षेत्रमा हामीलाई अनुमति दिनुभयो, यहाँभन्दा भित्र चाहिँ दिनु भएन। तपाईँले नमिल्ने कुरा हामीले पनि जबरजस्ती गर्न मिल्दैन। हस्, तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
मैत्री मङ्गल।
हस्, मैत्री मङ्गल।
मैत्री मङ्गल।